आज नयाँ मान्छेसँग माल्टाको अनुभव कस्तो हुँदैछ यसै सम्बन्धी हाम्रो भिडियो हुनेछ। हामी जाने गाडीले पनि ढोका खोल्यो, अब हामी यसमा जान्छौँ अनि त्यसमा गएर चाहिँ चट्ट लट्री भरेर चाहिँ त तपाईँको विन्डी चलेको बेला, हावा चलेको बेला यस्तो आउँछ नि, यहीँसम्म आइदिन्छ कि यो छाल चाहिँ। तपाईँहरूले आफै चिन्नुहुन्छ माल्टामा 3 लाख रुपियाँ पाउने नेपाली पहिलो नेपाली मदन पौडेल भनेर तपाईँहरूले आफै थाहा पाउनुहुन्छ अर्को भिडियोमा। अब हामी अर्घाखाँचीको मान्छेको भाषा के हुन्छ भन्दाखेरि यहाँ आइसकेपछि म्याक्सिमम् बोलिने हुन्तो कर धनीपार 91 होइन, यो चाहिँ 93 हो। हामी यसमा गयौँ भने तर हामी चाहिँ यसमा गइन, यो पछाडि त्यो जान्छ। हामी जो पनि अर्घाखाँची गुल्मीतिरको हुनुहुन्छ भिडियोलाई लाइक गरिदिनु होला होइन, अर्घाखाँची रस।
हजुर, लाइक गरिदिनु होला हाम्रो दाजुलाई।
सो हेलो एभ्रिवान, फेरि पनि सबैजनालाई स्वागत छ मेरो एनदर भिडियोमा। I hope सबैजना सन्चै राम्रै हुनुहुन्छ होला। यस म पनि बाबालाई ठिक छु, मभन्दा पनि हामी दुईजना बाबालाई ठिक छौँ होइन।
हजुर।
सो उहाँ चाहिँ नयाँ साथी, सो मेरो नयाँ अपार्टमेन्टमा बस्ने सँगै साथी भन्दा नै हुन्छ। उहाँको घर चाहिँ बुटोल।
हजुर।
सो तपाईँको कति भयो अरे?
म आएको चाहिँ 1 महिना 5 दिन भयो आज।
ठ्याक्कै 35 दिन भयो। बस्ने अपार्टमेन्ट एउटै, घर चाहिँ बुटोल होइन?
हजुर, बुटोल भन्दा पनि अलिक तल आउनुपर्छ मेरो चाहिँ, यता पठडाँडा भन्ने ठाउँमा हो।
घर चाहिँ बुटोल, पर्थ डाँडा भन्ने ठाउँमा। सो आज चाहिँ के भयो भन्दाखेरि बसेको थियो, रुममा बसेको थियो, बस्दाखेरि बोर लाग्यो अनि जाउँ त घुम्न जाउँ भनेर चाहिँ आउन चाहिँ आइयो, मार्ससखोला आइयो। तर चाहिँ रातिको बेलामा आइयो, दिउँसोको बेलामा आएको भए अलि राम्रो राम्रो खिच्न पाइन्थ्यो, राम्रो राम्रो तपाईँलाई मैले सिन देखाउनु पर्छ। जे जस्तो होस् मैले ऱ्यान्डमली भिडियो हालिदिनेछु। सो आज नयाँ मान्छेसँग माल्टाको अनुभव कस्तो हुँदैछ यसै सम्बन्धी हाम्रो भिडियो हुनेछ। भिडियोलाई कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्नु होला। खासमा तपाईँको कति महिना लाग्यो यहाँ माल्टा आउनसम्मलाई?
मेरो माल्टा आउनुसम्मलाई लगभग यताउता गर्दाखेरि फर्स्ट टाइम 8 महिना चाहिँ लाग्यो।
8-9 महिना। सो ऱ्यान्डमली मलाई कतिजनाले इन्स्टाग्राममा सोध्नुहुन्छ क्या, तपाईँको माल्टा आउँदाखेरि कति समय लाग्यो, कति समयमा वर्क पर्मिट आयो यताउति भन्छ। म्याक्सिममको पनि थोरै भनेको 6-7 महिना त लाग्छ लाग्छ, 6-7 महिना त लाग्छ लाग्छ कि कुर्न सक्नु पऱ्यो, आफूमा धैर्यता चाहिँ हुनु पऱ्यो होइन।
लाग्छ, लाग्छ त्यो त हो। कुर्न सक्नु पऱ्यो आफूले। हजुर,
किनकि अलिकति समय लागे पनि चाहिँ म पर्खिन्छु भन्ने आफूमा पनि त्यो चाहिँ हुनुपर्छ होइन।
हुनुपर्छ।
उहाँको पनि 8-9 महिना लाग्यो,
मेरो लगभग लगभग 8 महिना लाग्यो।
8 महिना लाग्यो। मेरो पनि लगभग 6 महिना जति लागेको यहाँ आउँदासम्मलाई चाहिँ। सो कस्तो लाग्दैछ त माल्टा तपाईँको त अब? किनकि 1 महिना भनेको त खासै धेरै समय होइन नि त। अब भोलिदेखि नै तपाईँको बायोमेट्रिक छ होइन, अझै पनि बायोमेट्रिक भएको छैन, किनकि तपाईँ भनेको त यहाँ त एकदम नयाँ हुनुहुन्छ नि त।
हजुर, भोलि बाहिर।
कस्तो लाग्दैछ त नयाँ नयाँ यो माल्टा युरोप कस्तो लाग्दैछ?
अब
सोचे जस्तो थियो कि अलि फरक जस्तो लाग्दैछ?
अनि सोच्यो भन्दा त धेरै नै फरक छ नि। अब सुरुमा आइयो यहाँ के अरे कस्तो 2-4 दिन त रुममै बस्दाखेरि कहाँ आएँ कसो भयो हुँदाखेरि अलि नचिनेको ठाउँ जस्तो भयो मलाई।
हो।
अहिले चाहिँ जे होस् भिज्दै जाँदाखेरि मलाई नि यहाँ माल्टा चाहिँ मलाई बेटरै फिल भएको एज यो के अरे वेदरहरू पनि सेम एज नेपाल जस्तै रहेछ।
यस्तो हो क्या तपाईँको वेदर चाहिँ के छ भन्दाखेरि नेपाल र यहाँ चाहिँ मैले एउटै माने कि ठ्याक्कै यो समयमा अहिले नेपालमा के छ भन्दाखेरि जाडो नै छ, यहाँ पनि ठ्याक्कै के छ जाडो नै छ, विन्टरै छ।
अब सेम जाडो नै छ।
अब 2-3 महिनापछि नेपालमा गर्मी सुरु हुन्छ, यहाँ पनि ठ्याक्कै 2-3 महिनापछि समर सुरु हुन्छ।
गर्मी त्यही समर सेम सेम वेदर छ जस्तो लाग्यो मलाई।
नेपालको र यहाँ चाहिँ सो त चिसो उताभन्दा यताको चाहिँ अलिक फरक होला, किनकि वरिपरि समुद्र छ।
अनि
तपाईँहरू यदि हालचालै आउँदै हुनुहुन्छ भने त विन्टरको कपडा बोक्नुहोस् होइन, त्यो सजेस्ट गर्न चाहन्छु हामीहरूले यहाँबाट चाहिँ।
हजुर।
सो अलिक पछि आउँदै हुनुहुन्छ, 2-3 महिनापछि आउँदै हुनुहुन्छ भने चाहिँ त्यही किसिमको कपडा बोक्नु, समरको कपडा बोक्नुहोस् होइन, अरू त के भन्न सकिन्छ र।
हजुर।
सो त्यही नै हो, यो चाहिँ मार्ससखोला। म मिलेसम्मको तपाईँहरूलाई चाहिँ सिन पनि देखाउने छु। आज चाहिँ हामीहरूले ऱ्यान्डमले चाहिँ खासमा नयाँ मान्छे आउँदाखेरि उहाँको अनुभव कस्तो भयो के भयो हामीहरूले चाहिँ यसै विषयमा कुरा गर्नेछौँ। सो के भन्न चाहनुहुन्छ त? सो मेरो युट्युबमा त तपाईँ नयाँ हुनुहुन्छ होइन, के भन्नुहुन्छ युट्युब हेर्ने मान्छेहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ, के भनेर सजेस्ट गर्न चाहनुहुन्छ?
हजुर।
जसले पनि माल्टाको लागि अप्लाई गर्दै हुनुहुन्छ, बुझ्न खोजिरहनु भएको छ, उहाँको लागि चाहिँ के भन्न चाहनुहुन्छ?
उहाँको लागि के भन्न चाहन्छु भन्दाखेरि धैर्यता राख्नुहोस्, नआत्तिनुहोस्, हुन्छ बिस्तारै, एकैचोटि आत्तिएर नि हुँदैन।
धैर्यता राख्नुहोस् होइन, नआत्तिनुहोस्। म आएको 12-13 महिना भयो। मैले के बुझेँ भन्दाखेरि नेपालमा बोल्दाखेरि घरमा बुबा आमाले भन्दाखेरि फ्याट फ्याट कि जवाब फर्काउने मान्छे हो म।
हो,
यहाँ आएपछि यति कुरा सहन पर्दो रहेछ नि।
पर्छ पर्छ।
तपाईँ सुरुमा आउने बित्तिकै अब एज अ तपाईँ क्लिनरमा जानुभयो भने पनि त्यहाँ एउटा तपाईँको इन्चार्ज हुन्छ, उसले तपाईँको हेरिरहेको हुन्छ।
ए
तपाईँ अरू पोजिसनमा जानुभयो भने पनि तपाईँभन्दा माथि एउटा न एउटा हुन्छ, त्यसले तपाईँलाई निगरानी गरिरहेको हुन्छ।
अनि एक त पुरानो मान्छे नि।
अनि म आएको 12-13 महिना भयो, म एउटाको एज अ हेल्परको रूपमा काम गर्छु। तपाईँले जतिसुकै राम्रो काम गर्न खोज्नुहोस्, उसले तपाईँमा केही न केही सुरुमा कम्प्लेन देखाउँछ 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 कि, किनकि ऊ बोस बन्न नि त।
देखाउँछ देखाउँछ त्यो हो।
म एउटा एज अ हेल्पर भएर काम गरिरहेको छु। मैले के बुझेँ भन्दाखेरि म नेपालमा हुँदाखेरि घरमा आमा बुवाले भन्दाखेरि चाहिँ फ्याट फ्याट कि जवाब फर्काउने मान्छे, उसले यति भन्छ, यति सहेर हिँड्नुपर्छ भन्ने कुरो नि, त्यो चाहिँ तपाईँ मेन्टल्ली प्रिपेयर भएर आउनुहोस् यदि माल्टाको लागि चाहिँ आउँदै हुनुहुन्छ भने चाहिँ।
हो।
सो कसैले केही भन्यो भन्दैमा होइन।
सुरुमा त गाह्रो हुन्छ। हामी ऊ त्यो 3 दिन काममा ननस्टप, अब हामीले यहाँ राम्रोसँग भाषा नि बुझिन्न, एज अ कल्चर कस्तो हो, सोसाइटी कल्चर भन्ने त्यो सबै चाहिँ तपाईँ यति माल्टा आउँदै हुनुहुन्छ भने तपाईँ as a Malta culture as a सबै रुल्स एन्ड रेगुलेसन चाहिँ बुझेर आउनु होला।
हो, त्यो भयो भने चाहिँ अलि तपाईँलाई चाहिँ खासमा अलि सजिलो हुन्छ, सहज हुन्छ होइन।
हजुर हजुर,
सो उहाँबाट आउँदाखेरि मैले के सोच्थेँ भन्दा म माल्टा गइसकेपछि सब थोक पाउँछु भन्ने सोच्थेँ। एज तपाईँले पनि त्यही सोच्नु भएको थियो होला।
होइन होइन, हो मैले सोचेको, तर सोचे जस्तो चाहिँ यो के अरे एज अ फरक छ यो।
एकदमै फरक छ क्या उहाँ र यहाँ चाहिँ। म उहाँ र आउँदाखेरि माल्टा गइसकेपछि सब थोक हुन्छ भन्ने सोचिन्थ्यो, तर यहाँ आइसकेपछि टोटल्ली चेन्ज हुन्छ। अरूको कति कुरा सहनुपर्छ, कति कुरा बसाइ मिल्दैन, कति खवाइ मिल्दैन, लास्टै मेन्टली प्रिपेयर भएर आउनुहोस्। यो चाहिँ मार्ससको होइन साथी।
हजुर
सो यहाँ चाहिँ अहिले यो छ नि, यो चाहिँ यहाँ चाहिँ जब समर लाग्छ नि, समरमा चाहिँ लास्टै मान्छेहरू यहाँ चाहिँ स्विमिङ गर्छन् क्या।
हजुर, स्विमिङको लागि।
Hello hello hello.
Hello hello, Madan Paudel छ उहाँको के अरे युट्युब च्यानल, प्लिज सब्सक्राइब गरिदिनु होला फर मोर भिडियोज।
सो मैले तल लान मोबाइल लान पनि डर लाग्यो होइन। सो हेर्नुहोस्, छाल चाहिँ बब्बाले आएको छ क्या। अहिले त यो त धेरै कम हो, तर तपाईँको विन्डी चलेको बेला, हावा चलेको बेला यस्तो आउँछ नि, यहीँसम्म आइदिन्छ क्या यो छाल चाहिँ। यहाँको छाल यहाँसम्म आउनु भनेपछि त आफै सोच्नुहोस्, अहिले पनि यहीँसम्म आइरह है होइन। यो त कम हो, यही हावा चलेको बेलामा यहाँको यहाँसम्म आउनु भनेको त लास्टै धेरै नै हो क्या होइन। ल हेर्नुहोस्, सो बबालै आएको छ छाल चाहिँ। मेरो चाहिँ यो बिचमा हुन्छ नि समुद्रमा, त्यो चाहिँ मेरो माल्टा आइसकेपछि भएको क्या पहिलो चाहिँ।
हजुर,
मैले त्योभन्दा अगाडि चाहिँ म समुद्र कतै पनि गएको थिइनँ। तपाईँ जानुभएको थियो?
गएको छैन, म फर्स्ट टाइम हो।
म मेरो पनि फर्स्ट टाइमै हो क्या। यस्तोसम्म कहानी भएको मेरो। म अर्घाखाँचीको मान्छे, कुराकानी गर्दै जाँदाखेरि कहिलेकाहीँ कोही नयाँ मान्छे भेटिनु भने पर ए भाइ तिमी त अर्घाखाँचीको हो भन्नुहुन्छ। सो कसरी थाहा पाउनु हो भन्नु, तिमी अर्घाखाँचीको भाषा बोलिदिन्छौ भन्नुहुन्छ। सो म अर्घाखाँचीको भन्नु म लास्टै प्राउड फिल गर्छु। अब अर्घाखाँचीको भाषा नै हुन्तो, कर, भनिपार, अनि त्यो यस्तो पाल जस्तो हुन्छ नि त्यसलाई कोन्टा, अनि लहलहीमा भन्नेलाई भाउतो, यस्तो बोल्ने चलन छ नि त। अब म अर्घाखाँचीको हो, म अर्घाखाँचीको जस्तो नबोल्दैन, म उता झापातिरको जस्तो बोल्दिनँ त होइन।
हो मिल्दैन नि
अर्घाखाँचीकोले अर्घाखाँचीकै नबोलेर उता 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 प्युठानतिरको बोल्दिनँ त। सो त्यसैले म चाहिँ प्राउड फिल गर्छु क्या अर्घाखाँचीको भन्नुमा पनि। जसले यो भिडियो हेर्दै हुनुहुन्छ अर्घाखाँची गुल्मीतिरको मान्छेले चाहिँ भिडियोलाई लाइक पनि गरिदिनु होला। अस्ति केसम्म भयो भन्दाखेरि बोम्मीमा साथी र म भएर जाँदै थियौँ, अनि मैले भाउतो भन्ने भने क्या, तिमी भाउतै भाउतोमा लाग्छौ भने क्या।
हजुर हजुर,
सनम उसको नाम चाहिँ, सनमले भिडियो हेर्छ होइन।
भाउते भन्ने के नि त्यसरी मलाई पनि सोध्न मन लाग्यो।
भाउतो भनेको चाहिँ तपाईँलाई थाहा भएन, यस्तो हुन्छ क्या, जस्तो भाउतो भनेको त्यो लहलहीमा भन्ने हुन्छ क्या, लहलहीमा लागेको भन्ने क्या।
हजुर हजुर
अनि उसको र मेरो ठुलै डिस्कसै पर्न थाल्यो क्या।
हजुर
अन्त एकजना अर्घाखाँचीको दिदी हुनुहुन्थ्यो होइन, उहाँले चाहिँ ए भाइहरू तिमीहरू किन झगडा गर्न थालेको भन्नु।
हजुर,
मैले भने दिदी यो मान्छेले यो सनमले भाउतो भनेको नै बुझ्दैन भनेको, भाउतो भनेको लहलहीमा भनेपछि सनम चुप्प लाग्यो क्या।
अच्छा,
सो त्यस्तो ठेट भाषा भइदिन्छ क्या। सो अब अर्घाखाँचीको मान्छे भइसकेपछि हुन्तो कर कोन्टा भाउतो भन्न भनेर के भन्नु त होइन।
हजुर।
सो हामीहरू चाहिँ यहाँबाट जान लागेको, यो 93 बस हो। हाम्रो कोठातिर यो पनि जान्छ, तर हामी चाहिँ त्यो 91मा जान्छौँ कि, किनकि हामीलाई चाहिँ एक ठाउँ गएर सामान लिएर अनि त्यहाँबाट लट्री हेरौँ, ट्राई गरिदिने हो, लट्री पनि भर्न हो। अनि लट्री भरेर चाहिँ हामी त्यहाँबाट जाने हो। सो हामी जाने गाडीले पनि ढोका खोल्यो, अब हामी यसमा जान्छौँ। अनि त्यसमा गएर चाहिँ चट्ट लट्री भरेर चाहिँ सो हामीहरू चाहिँ जान्छौँ।
हाम्रो बसका हाल्ने सिस्टम पनि देखाइदिनु कस्तो हुन्छ भनेर।
देखाइसकेको अघिको भिडियो यसो मोबाइलसम्म भन है। हामी नेसनल लट्रीमा गइन्छ, यहाँ गइन्छ। अनि यहाँ गएर मैले पनि लट्री भर्छु, तर मैले लट्री भरेको भिडियो तपाईँहरूमा देखाउन्न। Let's see, lottery पऱ्यो भने चाहिँ म तपाईँहरूले आफै चिन्नुहुन्छ, माल्टामा 3 लाख रुपियाँ पाउने नेपाली पहिलो नेपाली मदन पौडेल भनेर तपाईँहरूले आफै थाहा पाउनुहुन्छ अर्को भिडियोमा। सो यदि मलाई लट्री पऱ्यो भने तपाईँहरूले आफै थाहा पाउनुहुन्छ। मैले भिडियो नै बनाउनु पनि पर्दैन, बनाउँदा पनि भ्याउन्न होला सायद। माल्टामा भएका एकजना अर्घाखाँचीका मदन पौडेल नाम गरेका व्यक्तिको 4 लाख रुपियाँ, 4 लाख के अरे 4 लाख युरो पऱ्यो भने तपाईँहरू आफै थाहा पाउनुहुन्छ। Let's see, lottery भर्ने हो, लट्री पऱ्यो भने त म अर्को भिडियोमा तपाईँहरूलाई इन्फर्म दिनेछु।